कस्ने र ददिराम सन्देश लाई भेट्न आएपछि सन्देश र बुबाको पर्यो झगडा। के सन्देश र बुबाको सम्बन्ध बिग्रेकै हो त? आउनुहोस्, आज हामी यसै विषयमा रहेर छोटो कुराकानी गर्न गइरहेका छौँ भन्दै आजको भिडियो सुरु गरौँ। के छ सन्देश भन्दै ददिराम र कृष्ण सन्देशलाई भेट्न आएपछि यता सन्देशले यताउता हेरेपछि के यताउता हेरेको सन्देश, के हामीसित कुरा गर्दा तेरो बाले कराउँछन् भनेर हो भन्दै त्यहाँ कृष्णले सन्देशलाई प्रश्न गरेपछि त्यस्तो होइन दाई भन्दै गर्दा ददिरामले अनि सुन सन्देश, तेरो लागि एउटा खुसीको कुरा छ भन्दै गर्दा त्यहाँ सन्देशले के खुसीको कुरा भनेका मात्र के थिए, कृष्ण दाईले त्यो मुनाको जग्गा किनिदिने विचार गर्नुभयो, फाइनल दाम कति हो भन्दै गर्दा बुबाले मान्नुहुन्छ त भन्दै सन्देशले कृष्णलाई प्रश्न गरेपछि बाउको सम्पत्तिमा सिधै छोराको पनि हक लाग्छ हैन, बाले माने मान्छन् नमाने कानुनी मुद्दा प्रक्रियातिर लाग्दा हुँदैन र भन्दै त्यहाँ कृष्णले सन्देशलाई भन्दै गर्दा यता मुनाको बुबा टुप्लुक्क आइपुगेपछि कस्ने र ददिराम डराउँदै त्यहाँबाट गएका हुन्छन्। अनि त्यहाँबाट मुनाको बुबा सन्देशसँग रिसाउँदै यो घर भाँडुवाहरू यहाँ किन आएका हुन् भन्दै त्यहाँ मुनाको बुबाले सन्देशलाई प्रश्न गरेपछि सन्देश डराउँदै घरभित्र जान खोजेका थिए। तर त्यहाँ मुनाको बुबाले हातमा समाएर बाहिर तानेपछि बा, यो घर तपाईको मात्र होइन, यो घर मेरो पनि हो र मलाई भेट्न आएका हुन्, तपाईलाई के को चियो चासो हँ भन्दै सन्देश भित्र गएपछि यता मुनाको बुबा गहिरो सोचमा परेका हुन्छन् भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।